नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार भाइ, के छ?
हजुर, एकदम ठिक छ। अनि हजुरलाई एउटा कुरो सोध्न मन लागिरहेको थियो, होइन?
हुन्छ।
अनि मान्छेहरूले चाहिँ खाना खाँदाखेरि प्याज अनि लसुन, अदुवा लगायतका चिजहरू चाहिँ सलादको रूपमा खानु भन्दा रहेछन्। यो सब्जीमा हाल्नु भन्दाखेरि पनि के अरे काटेर, चाना काटेर भातसँग अर्थात् खानासँग साथमा खाँदाखेरि चाहिँ एकदम हेल्थको लागि राम्रो हुन्छ भन्ने मैले सुनेको छु। तपाईँको लागि चाहिँ यसको बारेमा के छ? तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
ल, धन्यवाद भाइ प्रश्नको लागि। म पनि यसमा एकदम सहमति छु, किनभने मसलाहरू जुन चाहिँ अर्ग्यानिक छ त्यो चाहिँ हामीले त्यो तेलमा भुट्नु, तिउनमा पकाउनुभन्दा लसुन, प्याज, अदुवा लगायतका मुला, होइन, काँचो जति पनि खानु मिल्छ नि, तिनीहरू चाहिँ त्यतिकै सलादको रूपमा खाँदाखेरि एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ।
हजुर हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि खानाहरू पनि मजाले डाइजेस्ट हुन्छ क्या, पच्छ।
हजुर।
अनि स्टोमक हाम्रो पेटलाई पनि एकदम राम्रो गर्छ कि। यो चाहिँ सबैलाई जानकारी दिनु जरुरी छ, तपाईँहरूले पनि यसै गर्नुहोस्। म त डेली नै खान्छु अदुवा, लसुन, प्याज, होइन, मुला, यस्तोहरू चाहिँ पकाएर नखानु होला, काँचै खानुहोस्, होइन।
हजुर।
बिहान एउटा बेलुका एउटा खानुहोस्, त्यो एकदमै राम्रो डाइजेस्ट हुन्छ, पेटलाई पनि कुनै रोगहरू हुँदैन। म त्यो खान्छु, मलाई ग्यास्ट्रिक स्यास्ट्रिक केही पनि छैन अहिलेसम्म, होइन। पहिला थियो, मैले त्यो खान थालेपछि मलाई केही पनि हुँदैन। बरु खोर्सानी कम गर्नुहोस्, यी खोर्सानीहरू पनि पकाएर खाने चिज होइन कि।
हजुर।
खोर्सानी पनि सकेभर तपाईँहरूले काँचै खानुहोस् थोरै।
हजुर।
तिउनमा त्यो सबै हालेपछि त्यो खानु पनि सकिँदैन कति, अनि त्यो पकाएपछि फेरि त्यो खोर्सानीबाट धेरै धेरै एसिड बढ्छ कि त्यहाँ, त्यसै त एसिडिटी छ नि त्यहाँ खोर्सानीमा, अनि तातो हिट भएपछि एकदम बढी हुन्छ। त्यसले गर्दाखेरि त्यसरी खानुहोस् र कुनै पनि तेलहरूलाई डढाएर भुटेर कुनै पनि लसुन प्याजहरू नखानुहोस्। तरकारी पनि एकदमै ठिक्क हाल्ने तर नडराउने के। मसला जुन तपाईँले पड्काएर खानुहुन्छ नि, मेथीहरू, अदुवा, लसुन भनौँ न, अरू ज्वानो, जिरा जे छन् तिनीहरू तपाईँहरूले डढाएर कहिले पनि नखानुहोस्। त्यसले गर्दा हाम्रो यो जुन छ नि हाम्रो प्यान्क्रियास, यो खानाले पचाउने, प्यान्क्रियास त्यसले पचाउनु सक्दैन त्यो डढेपछि है, डढेपछि एकदम त्यो खराब हो स्वास्थ्यको लागि।
हजुर, पानक्रियाज भन्छ।
मसलाहरू डढाएर तेलमा, तेल एकदम डढाएर पनि नखानु, ठिक्क तताउनु अनि तुरुन्त हाल्नु। अथवा तपाईँले जति पनि साग सब्जीहरू होइन, मासु बाहेक सागसब्जीहरू तपाईँले काट्नुहोस्, आलु, लौका के के जति खानुहुन्छ टक्क काट्नुहोस् सबै एकैचोटि, होइन।
हजुर।
अनि तपाईँले तेल नहालिकनै पहिले त्यो भाँडामा हाल्ने अनि पछि तेल हाले पनि हुन्छ क्या, त्यो एकदम हेल्दी हुन्छ है। तेलहरू घिउहरू डढाएर खानु हुँदैन, त्यो डढाएपछि पच्दैन क्या, हाम्रो प्यान्क्रियासहरू पचाउन सक्दैन। त्यसले गर्दा हामी एकदम डढाइन्छ नि धुवा निस्किने गरी, त्यसो कहिल्यै नगर्नु होला।
हजुर।
आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।
अनि तपाईँ जस्तो सागहरू धेरै खानु भन्नुहुन्छ, सागहरू पकाएर खाँदा एकदम राम्रो हुन्छ भन्नुहुन्छ, यसले चाहिँ तपाईँमा के फाइदाहरू गरिरहेको छ? सागहरू धेरै खाने कुरा गर्नुहुन्छ तपाईँ सधैँभरि, हरियो सागपात खानु भन्नुहुन्छ।
धन्यवाद, फेरि पनि धेरै राम्रो प्रश्न। यो जति पनि हरियो साग हुन्छ नि, अब विदेशमा पनि रायोहरू पनि हुन्छ, तोरी, मुला, होइन।
हजुर। हजुर।
यिनीहरू तपाईँले राम्ररी धोएर हाफ बोइल गरेर खाँदाखेरि हाम्रो शरीरमा जति पाउनुपर्ने डाइटहरू, पोषण तत्त्व त्यहाँ पाइन्छ के। ठ्याप्प पाकेपछि त्यसको डाइट मर्छ के। त्यसले हाफ बोइल गरेर खाँदा धेरै राम्रो हुन्छ भन्ने खोजेको त्यो।
ल, तपाईँले छोटो समय दिएर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि यस्ता जिज्ञासाहरू फेरि पनि केही भएछन् भने हजुरलाई म सोध्ने नै छु। यसको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई मैले राखेँ ल।